अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को महिला टी20 क्रिकेट वरीयतामा नेपाल यथावत रहन सफल भएको छ। आईसीसी को नयाँ वरीयतामा महिला क्रिकेट टोली 14औं स्थानमा यथावत रहेको हो। अघिल्लो वरीयतामा पनि नेपाल 14औं स्थानमै थियो। नयाँ वरीयता अनुसार नेपालले 17 खेलबाट 128 रेटिङ अङ्क पाएको छ। आईसीसी विश्वकप एसिया छनौट खेल खेलेपछि नेपालले अन्तर्राष्ट्रिय खेल खेलेको छैन। प्रतियोगितामा नेपाल आयोजक थाइल्यान्डसँग पराजित भएको थियो। थाइल्यान्डसँगको हारसँगै नेपाल उपविजेता बनेको थियो र नेपाल अघिल्लो चरण पुग्नबाट वञ्चित भएको थियो। महिलाको टी20 वरीयताको शीर्ष स्थानमा अस्ट्रेलिया, दोस्रोमा इङ्ल्यान्ड र तेस्रोमा न्युजिल्यान्ड रहेका छन्। यस्तै चौथो स्थानमा वेस्ट इन्डिज र पाँचौं स्थानमा भारत छन्। टी20को महिला खेलाडीको वरीयतामा नेपालकी सीता राणा मगर र नेरी थापा अटाएकी छिन्। नेपालकी उपकप्तान सीता अलराउन्डरतर्फ 58औं स्थानमा छिन्। नेपाली राष्ट्रिय महिला भलिबल टिमले बुधबार थाइल्यान्डको राष्ट्रिय टिमसँग मैत्रीपूर्ण खेल खेल्ने भएका छन्। वैदेशिक प्रशिक्षण तथा मैत्रीपूर्ण खेलका लागि थाइल्यान्डमा रहेको नेपाली टोलीले थाइल्यान्डको टिमसँग खेल्न लागेको हो। नेपाल र थाइल्यान्ड बीचको खेल बुधबार 4 बजेपछि सुरु हुनेछ। यसअघि नेपाली टोलीले थाइल्यान्डमा विभिन्न टोलीसँग 5 मैत्रीपूर्ण खेल खेलिसकेको छ, जसमा नेपालले 3 खेलमा जित र 2 खेलमा हार बेहोरेको छ। नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद साग र बङ्गलादेशमा हुने Asian volleyball confederation ABC central zone senior महिला भलिबल च्याम्पियनसिपको तयारी गर्न नेपाली टिम थाइल्यान्डमा छन्।